नमस्ते, कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडेमा तपाईहरु सबैलाई म स्वागत गर्दछु। म अनिल अधिकारी। नेपाली खेल क्षेत्रमा थुप्रै समस्याहरू छन्, तर हामी समाधानको कुरा गर्दछौँ। थुप्रै कुरीतिहरू छन्, हामी रीतिको कुरा गर्छौँ। सबैको लागि खेलकुद, समाज परिवर्तनको लागि खेलकुद र कूटनीतिमा खेलकुद र खेलकुदमा कूटनीति अन्तर्गत यो कार्यक्रम 6:30 बजे बेलुका शुक्रबार प्रसारण हुने गर्दछ। हामी हाम्रा अतिथिहरूसँग उहाँहरूले नेपाली खेलकुदको लागि गर्नुभएको योगदान, उहाँहरूले नेपाली खेलकुदलाई अगाडि बढाउने उहाँहरूको योजना आदि बारेमा हामी छलफल गर्दछौँ। आज हामी अपाङ्ग खेलकुदको एउटा सफलताको बारेमा एक विशेष अतिथिसँग डिसेबिलिटी स्पोर्ट्स भनौँ, एड्याप्टिभ स्पोर्ट्स भनौँ, ब्लाइन्ड स्पोर्ट्स भनौँ आदिको बारेमा हामी छलफल गर्नेछौँ। एक यस्तो परिकथाको जस्तो यात्रा जसमा नेपाली खेलाडीहरूलाई नेपाल सरकारले उनीहरूको यात्राको लागि समेत भनौँ रकम जोहो नगर्दा अथवा सहयोग नगर्दा पाएको विश्वकप जस्तो क्रिकेटमै पाएको सफलता, त्यसमा पनि ब्लाइन्ड क्रिकेटमा पाकिस्तानमा भएको सफलताको बारेमा कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ Lieutenant Colonel Blind Cricket Association of नेपालका अध्यक्ष पवन घिमिरे। पवन सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
ओके, भर्खरै यो ब्लाइन्ड क्रिकेटको कुरा गरिरहँदा आज नेपाली मिडियादेखि लिएर सम्पूर्णमा तपाईँहरूको जुन पाकिस्तानमा भएको ब्लाइन्ड क्रिकेट वर्ल्ड कपमा सेमिफाइनलसम्म पुगेको एउटा चर्चा चुलिँदो छ। हुन त नेपालको सञ्चार माध्यमहरूले चाहिँ थोरै त्यसलाई प्रश्रय दिए पनि, तर त यो एउटा अभूतपूर्व सफलता थियो। त्यो सफलताको बारेमा थोरै सुनाइदिनुहोस् न सर।
T20 world cup भयो यो पाकिस्तानमा, जसमा चाहिँ विश्वका 7वटा देशहरू सहभागिता हुने थियो। पछि गएर इन्डियाले विविध कारणले सहभागी हुन सकेन। हामी 6वटा राष्ट्र थियौँ र त्यसमा हामीले साउथ अफ्रिका र अफगानिस्तान हराएर सेमिफाइनलसम्म पुग्न सक्ने जुन एउटा ऐतिहासिक सफलता हाम्रो लागि भयो, त्यो हाम्रो लागि एउटा गर्व पनि कुरा थियो। किनभने नेपालमा हामीले क्रिकेट सुरु गरेको लगभग झन् झन् 18 वर्ष भइसकेको थियो र 18 वर्षको समयमा हामी सेमिफाइनलसम्म पुग्दा चाहिँ एउटा नेपाली खेलाडीहरू जो हुनुहुन्छ उहाँहरू पनि एउटा हौसला मिलेको छ। किनभने हामीले चाह्यो भने हामीले पनि गर्न सक्दछौँ, हामी पनि सेमिफाइनलसम्म पुग्दछौँ। हाम्रो सपना पनि थियो कि एटलिस्ट सेमिफाइनलसम्म पुगौँ भन्ने होइन, किनभने हाम्रो वर्ल्ड कपको फाइनलसम्म पुग्नको लागि चाहिँ इन्डिया र पाकिस्तान जस्ता चाहिँ बलिया देशहरूलाई चाहिँ हामी हराउन अझ पनि हाम्रो लगानीहरूको कमी छ, हाम्रो खेल मैदानको कमी छ र हाम्रो फेरि देशै सानो छ। देश सानो भएपछि त्यो दृष्टिविहीनहरूको जनसङ्ख्या पनि कम छ, जनसङ्ख्या कम भएपछि खेलाडीहरूको उत्पादन पनि कम हुने स्वाभाविक कुरा हो। किनभने 1 अरब 40 करोडको जनसङ्ख्या र 1.3 करोडको जनसङ्ख्यामा हुने दृष्टिविहीनहरूको सङ्ख्या त स्वाभाविक रूपमा फरक पर्छ। तैपनि यसले चाहिँ हामीले एउटा उत्साहित बनाएको छ। विविध अब आफ्नो चाहिँ च्यालेन्जहरू थिए, समस्याहरू थिए, समस्याको बावजुद पनि हाम्रो खेलाडी जुन एउटा मनोबलका साथ खेले र सेमिफाइनलसम्म पुग्न सकियो, त्यसले चाहिँ हामीले चाहिँ सायद हौसला बनाएको छ र यसले चाहिँ आगामी भविष्यमा आगामी विश्वकपमा अझ राम्रो गर्नुपर्छ भनेर चाहिँ हामी एक प्रकार हामीले ऊर्जा प्राप्त भएको छ।
पवन सर, त्यो एउटा भनौँ आफैमा एउटा अचम्मको एउटा भनौँ न खेलकुदमा पाउने सफलताको जुन कथाहरू लेख्दै गर्दा पहिला पाएको दुःख, त्यसपछि खेलाडीहरूले पाएको सफलता, अनि त्यसपछि मात्र चाहिँ नेपाल सरकारका अब जिम्मेवार निकाय, त्यसपछि जनताले थाहा पाउने होइन। तर तपाईँहरूले जुन यात्रा गर्दाखेरि भनौँ एउटा प्लेनको टिकट पनि नपाएर तपाईँहरू चाहिँ रेलबाट चाहिँ यात्रा गर्नुभएको थियो होइन, त्यो त्यस्तो किन भयो? तपाईँहरू एउटा वर्ल्ड कपमा जाँदाखेरि समेत एउटा सरकारले एउटा चाहिँ प्लेन टिकट पनि तपाईँहरूलाई व्यवस्था गर्नु, त्यस्तो किन भयो?
यो प्लेन टिकटको कुरा गर्दा चाहिँ विगतमा पनि हामीले कहिले पनि यो नेपाल सरकारको आर्थिक सहयोगबाट प्लेन कहिले पनि चढेनौँ भन्न पनि म चाहन्छु।
हजुर,
जहिले पनि हामी सहभागी भयौँ, यो चाहिँ कहिले हामी प्लेनमा सवारी को यात्रा गऱ्यौँ, कहिले रेलको यात्रा गऱ्यौँ। त्यसपालि के थियो भने विशेष गरेर रेल चढ्नुको कारण चाहिँ के थियो भने अब हाम्रो चाहिँ काठमाडौँमा हामीले ग्राउन्ड चाहिँ उपलब्ध भएन, नभएपछि हामीले दाङमा हाम्रो ट्रेनिङ चल्यो। दाङमा ट्रेनिङ चलिसकेपछि दाङबाट गाडी चढेर काठमाडौँ आउनुभन्दा त गोरखपुरबाट रेल चढेर अमृतसर पुग्दाखेरि छोटो र सजिलो पनि हुनुभयो। फेरि हामीले त्यो बेलामा चाहिँ यो एयरफेयरहरू पनि एकदम धेरै हाइली कस्टली भएको हुनाले अनि त्यो हामीले अफोर्ड गर्न पनि चाहेन। किन चाहेन भने हामी चाहिँ दुईवटा विकल्प थियो कि हामीले खेलाडीहरूलाई जुन प्रोत्साहन स्वरूप त्यो प्लेनको जुन भाडा आउँछ त्यो भाडा कि प्लेनको कि खेलाडीहरूलाई प्रोत्साहन स्वरूप दिने कि प्लेन चढ्न सक्ने भन्ने सल्लाह गर्दा सबै साथीहरूको खेलाडीहरूको साथी के भने होइन हाम्रो, किनभने त्यो प्लेन 15-16 घन्टाको रेलको यात्रा गर्दा ठिक हुन्छ र जुन प्लेनमा दिने खर्चभन्दा बरु त्यो खेलाडीहरूलाई जुन एउटा दृष्टिमा भएका हुन्छन्, जसको आर्थिक समस्या छ, त्यसको चाहिँ हामीले दिएको सहयोगले चाहिँ कापी कलम किताब किनिन्छ होइन, त्यो किताब किनिन्छ भने किन चाहिँ यो 15-16 घन्टा दुःख न
होइन, तपाईँहरू त एउटा वर्ल्ड कप नै खेल्न जानुभयो, विश्वकप जस्तो प्रतियोगितामा भाग लिन जानु चाहिँ भन्दाखेरि त अब यो कापी कलमको कुरा भन्नाले किन्ने कुरा चाहिँ कसरी आयो भन्ने?
होइन। यसो भने जस्तो हाम्रो खेलाडीहरूको समस्या हुन्छ, जस्तो उहाँ खेल्न आउनुहुन्छ तर दृष्टिमा भएका व्यक्ति रोजगारी हुन्न, उहाँहरूको समस्या हुन्छ, त्यो उहाँ समस्याको समाधान पनि एउटा क्रिकेट सङ्घले खेलाएपछि घर जाने बेला खाली पकेट पठाउनु त हाम्रो पनि हुन त्यो दिन्न।
हजुर, त्यो यो दौरान जस्तै तपाईँहरूले सफलता पाएर आउनुभयो, दक्षिण अफ्रिकालाई पनि होइन हराएर सेमी फाइनलसम्म पुग्नुभयो होइन, दक्षिण अफ्रिका जस्तो देशलाई हराएर।
र त्यो भएको हुनाले हामीले जुन
त्यतिखेरको माहौल चाहिँ कस्तो थियो? एकदमै चाहिँ त्यहाँ त्यो जुन चाहिँ पाकिस्तानमा चाहिँ तपाईँहरूले विभिन्न अरू होस्ट नेसनहरू होइन, अरू बाहेक त्यसपछि अरू चाहिँ सहभागी राष्ट्रहरूबाट चाहिँ के कस्ता चाहिँ कुराहरू चाहिँ पाउनुभयो? उहाँहरूको उनीहरूको सेवा सुविधा चाहिँ हाम्रोभन्दा धेरै रहेछ कि अथवा के रहेछ?
सेवा सुविधा चाहिँ पाकिस्तान इन्डियाको मात्रै धेरै छ होइन, अरूको त सबै हामी जस्तो हो किन साउथ अफ्रिकाको कुरा गर्दा, न्युजिल्यान्ड अस्ट्रेलियाको कुरा गर्दा उहाँहरूसँग एउटा फाइनेन्सियल क्रन्चेस चाहिँ छ। किनभने यो जस्तो जहाँ चाहिँ क्रिकेट एकदम रूपमा विकास भएको छ देश छ, जस्तो चाहिँ जनसङ्ख्या धेरै छन्, इन्डिया र पाकिस्तानको कुरा गर्दा उहाँहरू चाहिँ खेलाडीको सुविधा एबिसी क्याटेगोरी गरेर प्लेयर पनि दिनुहुन्छ। त्यो वर्ल्ड कप जितेपछि होइन त्यो त्यहाँ देशको सरकारले चाहिँ उहाँहरूलाई घर दिने, गाडी दिने होइन, त्यहाँ जस्ता रोजगार दिने जस्तो पनि छ। तर अन्य देशको समस्या चाहिँ के भने उहाँले खेल्नुहुन्छ, चुनौतीपूर्ण रूपमा खेल्नु नै भएको छ होइन। र यसमा चाहिँ के भने अब सुविधाको कुरा गर्दा त सायद किन यो दृष्टिविहीन भएका व्यक्तिहरूको संसारभरि नै समस्या च्यालेन्ज छ र एकदम मैले भने
त्यो च्यालेन्जहरू हाम्रोमा अझै धेरै छ, तर सफलता जुन पाएपछि तपाईँहरूले जस्तै अब त्यो राष्ट्रिय खेलकुद परिषदको अब खेलकुद ऐन अनुसार पाउने जुन हुन्छ नि त्यो त बराबरी छ नि।
हाम्रोमा धेरै छ
जस्तै पालेसा गोवर्धन होइन, जो चाहिँ प्यारा ओलम्पिक, उहाँले चाहिँ जसरी इक्वेल होइन पाउनुभयो नि 65 लाख रुपियाँ नै जसरी चाहिँ ओलम्पिकमा चाहिँ भनौँ एबल खेलाडीले पाउने नै चाहिँ गर्दा तपाईँहरूको पनि त्यस्तो क्राइटेरिया के छ? त्यो पाउने पुरस्कारहरू पाउनु भएको छ कि छैन, के हुँदैछ त्यसको बारेमा?
होइन। त्यसमा हामीले अब आफ्नो सम्पूर्ण कागजपत्र खेलकुद परिषदमा बुझाइदिइसकेका छौँ, सायद उहाँ त्यो प्रक्रियामा छ र अब अहिले चाहिँ हामी दिएन भनेर भन्न सक्दैनौँ कि प्रक्रियामा छ, प्रक्रियामा भए सायद हामीले पाउँछौँ भन्ने आशा गर्न सक्छौँ हामी।
हजुर, भनेपछि त्यो चाहिँ गर्दै गर्दा सम्पूर्ण तपाईँको टिम होइन, तपाईँ त अब आफै अध्यक्ष हुनुहुन्छ, तपाईँको टिम कोच हुनुहुन्थ्यो, टिम म्यानेजर र ती तमाम खेलाडीहरूमा चाहिँ अहिले उहाँहरू के के छ, कस्तो छ माहौल उनीहरू
होइन, उहाँले एकदम उत्साहित हुनुहुन्छ, किनभने हाम्रो क्रिकेट सङ्घले पनि हामी उहाँलाई सम्पूर्ण 10-10 हजार रुपियाँ पैसा हामी दिएर सम्मान पनि गरिदियौँ होइन। किनभने हाम्रो गर्दै उहाँलाई बागमती प्रदेशले पनि जस बागमती प्रदेशका खेलाडीहरू हुनुहुन्छ 5 जना खेलाडीहरू, उहाँलाई पनि 20-20 हजार रुपियाँ दिने भनेर त्यो पनि घोषणा गरिसक्यो। अरू विभिन्न प्रदेशका साथीहरूले पनि अब उहाँले पनि गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ होइन। योभन्दा के भने जस्तो अब खेलाडीहरू योपालि चाहिँ पहिले विगतमा भन्दा चाहिँ योपालि चाहिँ खेलाडीहरूले चाहिँ केही हदसम्म चाहिँ सम्मान प्राप्त गरेकै हुन्। मिडिया कभरेज पनि राम्रै राम्रै नै थियो होइन। जसले गर्दाखेरि मैले भनिहालेँ नेपाल र साउथ अफ्रिकाको गेम 1,24,000 जनाले हेरेको थियो भने अधिकांश मान्छे युट्युबमा अधिकांश मान्छे नेपाली थिए।
युट्युबमा? तपाईँहरू जस्तै तयारीको लागि नेपाल क्रिकेट सङ्घ, बागमती प्रदेश खेलकुद परिषद अनि अन्य केही दातरी सङ्घ संस्थाहरू व्यक्तिहरूले पनि केही सहयोग गरेको थियो होइन त्यतिखेर?
एकदम एकदम, किनभने मैले भने सबभन्दा ठुलो सहयोग त अब क्रिकेट सङ्घकै रह्यो होइन।
हजुर हजुर
उहाँले युनिफर्म उहाँले दिनुभयो, प्लेइङ किट्सहरू उहाँले दिनुभयो, ग्राउन्ड उहाँको प्रयोग गऱ्यौँ हामीले होइन।
हजुर
त्यसपछि अब विभिन्न बागमती प्रदेशले पनि अब लुगाहरू, प्लेइङ किट्सहरू, त्यसपछि विभिन्न अब हाम्रो सिबिएम ग्लोबलले पनि हाम्रो खेलकुदका सामग्रीहरू, ट्रेनिङ सिलेक्सन क्याम्प गर्नको लागि सहयोग व्यवस्थापन गरिदिएको थियो होइन।
हजुर।
हाम्रो अलिकति समस्या परेको पनि त ट्राभल मात्र हो, अरू अन्यथा हाम्रो लागि जस्तो हामीले चाहिँ
पछि तपाईँहरू पछि फेरि भन्नाले पछि पनि रेलमै आउनुभयो अथवा चाहिँ
होइन रेलमै, किनभने हाम्रो पहिला टिकट बुक भइसक्यो रेलमै थियो, हामी रेलमै फर्क्यौँ, हाम्रो खासै त्यसमा चाहिँ तर रेलमा यात्रा गर्नुमा हाम्रो दुःख चाहिँ छैन फेरि, किन हामीले विगतमा हामीले धेरै बजी यात्रा गरिसकेको हुनाले रेलमै मान्छे अब
हजुर हजुर हजुर, ओके, दुःख छैन, ओके। त्यो तर तपाईँहरू पाएको सफलताले सबैलाई जिल्ला बनायो नि, एकदम सबै चित खायो नि, सेमी फाइनलसम्म पुग्यो नेपालको क्रिकेट होइन, नेपाली क्रिकेट टिम एउटा सायद पहिलो पहिलो सफलता थियो, योभन्दा अगाडि अरू योभन्दा पनि ठुलो सफलता प्राप्त गरेको थियो।
होइन विश्वकपमा त यो हाम्रो ठुलो सफलता हो सेमी फाइनलसम्म होइन।
हजुर
हामीले पहिले पनि धेरै कोसिस गर्दाखेरि पनि हामी गरेका थियौँ र सेमी फाइनलसम्म पुग्ने हाम्रो सपना थियो होइन।
हजुर
2021मा 22मा पनि हामीले अब सेमी फाइनलको नजिक नजिक पुगेर चुक्यौँ हामी होइन।
हजुर
तर के भने अब यसमा पुरुषहरूले फेरि महिलाहरूको क्रिकेट पनि छ हामीसँग, जुन महिलाहरूको क्रिकेटले चाहिँ फेरि यो अहिलेसम्म हामीले 4वटा इन्टरनेसनल म्याच खेल्यो, 4वटा मध्ये 3वटा म्याच चाहिँ जितेर उहाँहरूले रेकर्ड राख्नु भएको छ होइन।
हजुर
र महिलाहरूको लागि सफलता थियो भने पुरुषहरूको लागि चाहिँ यो पहिलो पहिलो ठुलो सफलता हो।
जसले गर्दाखेरि एउटा जुन देशभरि नै दृष्टिविहीन भएका व्यक्तिहरू जो क्रिकेट खेल्नुहुन्छ उहाँहरूमा हौसित भएको छन्, ए हामीले कोसिस गर्न सक्दो रहेछौँ, हामीले अवसर पायो भने त हामीले पनि गर्न सक्छौँ, हामी पनि खेल्नुपर्छ भनेर।
गर्न सक्छ भन्ने कुरा देखाइदिनु भयो सबैको अगाडि।
हजुर,
तपाईँले जस्तो लाग्छ अब महिला विश्वकपको लागि पनि तयारी गर्दै हुनुहुन्छ के, अथवा चाहिँ महिला विश्वकपको सेलेक्सन छनौट खेलहरू कुनै गराउने योजना अथवा के छ अब आरोपमा त्यसको बारेमा?
अब यो चाहिँ हामी निकट भविष्यमै सम्भवतः यो माघ 25 देखि 28 सम्म चाहिँ हामी यसको blind women cricket world cup जुन फर्स्ट पहिलोचोटि हुँदैछ, सम्भवतः यो भारत र नेपालमै हुने कि भारतमा कि नेपालमा हुने नै अब कुरा भइरहेको छ होइन।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले हामी यो सेलेक्सनमा चाहिँ अब प्री सेलेक्सन हामी गर्छौँ, फेरि वैशाखमा हामी एउटा चाहिँ अब पाकिस्तानी कोच बोलाएर चाहिँ हामी ट्रेनिङ क्याम्प पनि लगाउँछौँ हामी।
ओके, यो जस्तै अब एउटा हाम्रो अहिले यो नेपाली खेल जगतमै अझै हाम्रा नेताहरूलाई अझै पनि चाहिँ दृष्टिविहीनहरूले चाहिँ क्रिकेट कसरी खेल्छन् भन्ने कुरा नै एउटा जिज्ञासाको विषय छ। के हुन्छ थोरै बताइदिनुहोस् न, कसरी खेल्छन् यो त्यसको त्यो माहौल, बल ब्याट होइन, अब यसबाट थोरै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब यो ब्लाइन्ड क्रिकेटको रुल्सको कुरा गर्ने भयो भने चाहिँ यो 80% चाहिँ यो जेनरल क्रिकेटकै रुल्स हो। त्यसमा चाहिँ 20% दृष्टिविहीन भएका व्यक्तिहरूको एडप्टेसनको लागि मोडिफाई गरिएको हुन्छ।
हजुर हजुर,
मोडिफाई के गर्छ, एउटा बलमा गरेको हुन्छ, जुन बल चाहिँ एउटा हार्ड प्लास्टिक बलले बनेको हुन्छ,
जस्तो बल बियरिङ आवाज हुन्छ होइन?
अनि भित्र चाहिँ साइकलको बल बेरिङ हुन्छन्, त्यसको वेट 86 ग्राम हुन्छ।
हजुर
जब त्यो बल चाहिँ पिचमा बलरले चाहिँ के अरे अब सबभन्दा अब मैले प्लेयर कुरा गर्छु, म प्लेयर चाहिँ लो भिजन टोटल ब्लाइन्ड हुन्छ।
हजुर
लो भिजन फेरि दुई क्याटेगोरी हुन्छन्, जसले चाहिँ अब B2 र B3 भनिन्छ, टोटल ब्लाइन्डले B1 भनिन्छ।
हजुर हजुर।
अनि त्यो जस B1ले चाहिँ ब्याटिङ गर्दा घुँडा टेक्छ भने होइन, घुँडा टेकेर ब्याटलाई सुताएर गर्छ भने B2 B3ले चाहिँ अलिकति उहाँहरू पनि सुताएर गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ अलिक हल्का उठाउनु पनि सक्नुहुन्छ ब्याट होइन। र बलरले जो हुन्छ, बलरले चाहिँ बल फाल्दाखेरि चाहिँ ब्याट्सम्यान रेडी भनेर चाहिँ फाल्नुपर्छ र त्यो बल फालेपछि चाहिँ त्यो बल पिचमा रोल गर्दै गुड्दै गुड्दै जान्छ, त्यो ब्याट्सम्यानले चाहिँ त्यो बलको आवाज सुनेर ब्याटिङ गर्नुपर्छ र फिल्डरहरूले पनि त्यो बलको आवाज सुनेर फिल्डिङ गर्नुपर्छ होइन।
ओके, भनेपछि रमाइलो छ यो, जस अन्डर आर्म बलिङ गरेर सबैले स्कोर गर्न सक्ने। हाम्रो अहिलेको यो विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका केही खेलाडीहरूको नामै लिनुपर्दा को कोले प्रदर्शन गरे?
हो, यसमा चाहिँ अब विशेष गरेर मैले लिनुपर्दा नरेश चौधरी जो बर्दियाको हुनुहुन्छ होइन, सबभन्दा राम्रो प्रदर्शन उहाँको रह्यो। त्यसपछि हाम्रो पदम बडेला, त्यसपछि भरत थापा को प्रदर्शन पनि हामी
हजुर हजुर हजुर। भनेपछि हाम्रा होनहार विश्वस्तरीय लेभलका खेलाडीहरू छन् र अझ मौका पाए अझै राम्रो गर्न सक्छन्।
छन् एकदम एकदम एकदम। किन
पवन सर, एउटा साह्रो अब जिज्ञासा तपाईँहरूको जस्तै अब यो होइन, तपाईँ अब आफू पनि दृष्टिविहीनको क्याटेगोरी कुनमा हुनुहुन्छ? तपाईँ सम्पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ कि कसरी हुनुहुन्छ?
म क्याटेगोरी चाहिँ B1 अथवा ब्लाइन्ड वान भन्छ होइन। ब्लाइन्ड वान भनेको चाहिँ पूर्ण रूपमा जसले देख्दैन त्यसलाई चाहिँ म B1 भन्ने गरिन्छ।
ए हजुर। तपाईँको अफिसहरू चाहिँ कसरी सञ्चालन गर्नुहुन्छ? अफिसका पत्रचारहरू यो चाहिँ त्यो गर्दाखेरि कसरी गर्नु?
म सबै मेरो ल्यापटप र मोबाइलबाट गर्छु। मेरो ल्यापटप पनि बोल्छ, मोबाइल पनि बोल्छ र म त्यसले गर्दाखेरि मलाई कुनै पनि रूपमा ल्यापटपमा काम गर्दा मोबाइलमा काम गर्दा समस्या पर्दैन, म त्यसरी नै काम गर्छु।
ओके, भनेपछि तपाईँको यो थोरै अब भनौँ यो सेनाको जागिरको जीवन र यो होइन, यसलाई कसरी समय दिइरहनु भएको छ, कसरी समन्वय गरिरहनु भएको छ, के छ प्रेरणा कसरी आउँछ तपाईँलाई यो गर्नलाई?
यो चाहिँ समय र परिस्थितिले प्रेरणा दिन्छ होइन। किन मलाई जुन एउटा चाहिँ नेपाली सेनाले एउटा चाहिँ काम यो बाहिर खेलकुदमा बसेर काम गर्ने जुन वातावरण दिएको छ, म त्यसरी नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु।
हजुर
र मलाई के भने आफ्नो एउटा इच्छा शक्ति हुँदो रहेछ, म गर्छु भनेपछि चाहिँ एउटा आउँदो रहेछ होइन।
हजुर
म सक्दिनँ, म देख्दिनँ, मैले के गरेर के गर्ने छ र भन्ने जस्तो मानसिकता भयो भने चाहिँ अझ हिँड्दा हुँदो रहेछ। तर फेरि मैले के सोचेको काम गर्छु भने मभन्दा धेरै तलका दृष्टिकोणहरू छन् जो एकदम ऊर्जा भएर काम गरिरहनु भएको छन्, जस्तो मसँग सम्पूर्ण चिज एउटा मलाई सहयोग गर्नेदेखि लिएर एउटा मलाई उचित वातावरण छ होइन। म जस्तो व्यक्तिले काम गरेन भने त फेरि अरूहरू पनि काम गर्नुहुन्न।
हजुर।
जस्तो मेरो नेतृत्वमा जुन तलका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि के छ भने यो पवन दाइले यसरी काम गर्नुपर्छ, हामीले पनि यसरी नै काम गर्नुपर्छ उहाँलाई
भनेपछि नेपाली सेनामा तपाईँ एउटा प्रेरणादायी पात्रको रूपमा हुनुहुन्छ, लेफ्टिनेन्ट कर्नल हुनुहुन्छ, तपाईँले सम्पूर्ण सेवा सुविधा सम्मान नेपाली सेनाले तपाईँलाई गरेको छ।
एकदम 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 त्यो नत्र किनभने एउटा आफ्नो जुन संस्थाले नै उचित वातावरण सिर्जना नगरिदिनु हो भने त कसैले काम गर्न सक्दैन।
ओके ओके, थोरै पवन सर, थोरै बताउनु, तपाईँ भन्नाले यो दृष्टि चाहिँ कसरी गुमाउनु भयो, थोरै मान्छे आफ्नो भनिदिनुहोस् न।
यो चाहिँ यो 2060 सालमा चाहिँ यो कालीकोट जुम्ला सडक निर्माणको क्रममा हामी पट्रोल गएका थियौँ। अब त्यो बाटो निरीक्षण गएको थियो बेलामा चाहिँ म एम्बुसमा परेर चाहिँ दुवै आँखा गुमाएको
भनेपछि द्वन्द्वकालीन समयमा एम्बुसमा परेर तपाईँले आफ्नो आँखा, त्यसपछि अनि तपाईँ क्रिकेटमा चाहिँ कसरी लाग्नुभयो?
द्वन्द्वकालीन समय।
हजुर, क्रिकेट नै चाहिँ भनेर चाहिँ।
क्रिकेट भन्ने चाहिँ वास्तवमा यो क्रिकेट चाहिँ मलाई भगवान्ले वरदान दिएको जस्तो लाग्छ होइन। किनभने म त्योभन्दा अगाडि क्रिकेट पनि थिएन र म एउटा नेपाल नेतृत्व सङ्घमा चाहिँ एउटा कम्प्युटर सिक्दै गर्थेँ।
हजुर
कम्प्युटर सिक्दै के दृष्टिविहीन साथीहरूसँग चिनजान भएको थियो। पछि उहाँ चाहिँ नेपाल नेतृत्व सङ्घमा चाहिँ पाकिस्तानीहरूले फोन गरेर चाहिँ क्रिकेट हामी नेपालमा क्रिकेट सिकाउन चाहन्छौँ भनेर भन्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ अब त्यसपछि अब आर्मीको मान्छे यसलाई खेलकुद ज्ञान हुन्छ भन्ने सोच बनाएर चाहिँ मलाई पनि फोन गरिदिनु भयो।
म फोन गरिदिएपछि त्यो क्याम्पमा जोइन भएँ। क्याम्पमा जोइन भएपछि मलाई चाहिँ के फिल भयो भने त म त हिजोसम्म त अन्य अवस्था थिएँ, के गर्ने थाहा थिएन, जिन्दगी कसो बिताउने थाहा थिएन होइन, घरमा कोठामा बसिरहने मान्छे। अनि त्यसपछि त मलाई खेलकुदमा जाँदा रमाइलो लाग्यो, रमाइलो पनि लाग्यो र म एक दुईजना अरू पनि आर्मीकै दृष्टि पनि भएको साथी पनि हुनुहुन्थ्यो र मैले त्यो खेलमा गएर सहभागी भएपछि के बुझेँ त ए हामी जस्तो यो चाहिँ यो बिचमा आफ्नो जीवनको उत्तरार्धतिर अथवा मध्यतिर चाहिँ दृष्टिमा गुमाएको मान्छेहरूलाई चाहिँ यो पुनर्स्थापना लागि सचेतन गर्न लागि त र साथीभाइसँग भेटघाट गर्ने, समय बिताउने र मानसिक तनाव मुक्त गर्ने त राम्रो चाहिँ वस्तु हुँदो रहेछ भन्ने बुझेर होइन त्यसमा मैले निरन्तर रूपमा लागिरहेँ।
हजुर
र पछि त्यहाँको टिमको जुन सिकाउनु आउनुभएको थियो उहाँले पनि अब अरूको भन्दा त म फरक परिवेशबाट आएको हुनाले अनि यो पवनलाई नेतृत्वमा राख्नुपर्छ भन्ने सोच बनाएर मलाई नै उहाँले क्रिकेट अगाडि बढाउनको लागि चाहिँ प्रेरित गर्नुभयो र त्यो बेलादेखि नै म क्रिकेटमा लागेँ।
हजुर
र फेरि उहाँले एउटा चाहिँ के राम्रो काम गरिदिनु भयो भने 2006मा third blind cricket world cup हुँदै थियो, त्यहाँ मलाई उहाँले बोलाउनु भयो एज एन अब्जर्भर, उहाँले मलाई टेक्निकल स्किल सिकाउनु भयो, इभेन्ट म्यानेजमेन्ट सिकाउनु भयो होइन।
हजुर।
त्यसपछि अनि के अरे कम्पिटिसन गर्ने पनि सिकाउनु भयो, क्लबहरू फर्म गर्ने तरिका सिकाउनु भयो, टिम फर्म गर्ने तरिकाहरू सिकाउनु भयो, जसले गर्दाखेरि चाहिँ मैले नेपालमा आएर चाहिँ काम गर्न चाहिँ झन् उचित वातावरण पनि मिल्यो, एउटा क्षमता वृद्धि भयो र म त्यही ज्ञान सिपले नै आजसम्म चाहिँ अगाडि बढिरहेको छु।
ओके, तपाईँ यो पाकिस्तान भनौँ यो ब्लाइन्ड क्रिकेट भइरहेको समयमा पनि सायद उपाध्यक्ष हुनुभयो तपाईँ यो ब्लाइन्ड क्रिकेट अफ एसिया अथवा के त्यो बारेमा?
होइन, यो हाम्रो ब्लाइन्ड के अरे चाहिँ वर्ल्ड ब्लाइन्ड क्रिकेट लिमिटेड भन्छ, जसले चाहिँ यो विश्वमा भएको चाहिँ देशमा भएका क्रिकेटहरूको चाहिँ गभर्न गर्छ, त्यो बडीको चाहिँ म फर्स्ट भाइस प्रेसिडेन्ट हो।
अब जुन चाहिँ यसको भाइस प्रेसिडेन्ट पनि अब नेपालले एउटा चाहिँ त्यो पायो एउटा होइन, सौभाग्य पायो। पन्सर, अब यो यात्रा कस्तो कठिन छ यो अगाडि तपाईँ एउटा लिडरसिप गरेर हिँड्नु भएको छ होइन, अब कस्तो छ त तपाईँलाई जस्तै चाहिँ आफ्नो खेलाडीहरूको बारेमा सेवा सुविधा अथवा कुनै खेलहरू आयोजना गरेर कार्यालयहरूमा जाँदा होइन के कस्तो रेस्पोन्स पाउनुहुन्छ?
अब कठिन त हामी कस्तो कठिन अवस्थाबाट आएको हो भने हामीले पहिला कुनै जमानामा हामीले सुरुमा क्रिकेट सुरु गर्दाखेरि हामी एउटा टपरीमा पनि खान्थ्यौँ, एउटा परालमाथि म्याट हालेर पनि सुत्थ्यौँ र कुनै एउटा भेनिस्तामाथि तन्नामा बिछाएर सुतेको अनुभव पनि छ हामीले क्रिकेट सिकाउने क्रममा। तर अहिले स्थिति चाहिँ धेरै माथि पुगिसकेको छ, सुधारिएको पनि छ।
हजुर हजुर
तैपनि हाम्रो च्यालेन्जेस चाहिँ के छ भने हाम्रो विशेष गरेर चाहिँ हाम्रो दृष्टिमा भएका व्यक्तिहरूको लागि उचित खेल मैदान छैन, हाम्रो आफ्नो खेल मैदान छैन, त्यही भएर हामी भोतारिनुपर्छ।
हजुर
कहिले यहाँ काठमाडौँमा गेम गर्ने बेला अर्कोले गेम गरिदिरहेको हुन्छ, अनि फेरि कहिले तपाईँले भने दाङ पुग्यो, कहिले नेपालगञ्ज पुग्यो, कहिले कता पुग्यो होइन।
हजुर
त्यसपछि हाम्रो दृष्टिमा भएका व्यक्तिलाई सँगसँगै लिएर हिँड्नुपर्छ होइन। अनि त्यो समस्या हुन्छ। फेरि 14जना खेलाडी भन्छ भने हामीले अर्को 7-8जना त गाइड राख्नुपर्छ, हेल्पर राख्नुपर्छ होइन।
हजुर
त्यसले हाम्रो कस्ट धेरै आउँछ। त्यसपछि हाम्रो लागि फन्डिङहरूको प्रब्लम पनि छ। हाम्रो फेरि खेल सामग्रीहरू हामीले एउटा बल ल्याउनु पर्ने, इन्डियाबाट बल ल्याउनु पर्छ होइन। तर च्यालेन्ज हुँदा पनि हामीले आफै के गरेको छौँ भने एउटा हामीले आफ्नो ट्रेनिङ सेन्टर बनाएको छौँ कि हामीले यो चाहिँ हाम्रो यो गोदावरी नगरपालिकामा होइन, लेले भन्ने ठाउँमा चाहिँ हामीले आफ्नो ट्रेनिङ सेन्टर बनाएको छौँ, जहाँ गएर चाहिँ हामीले उचित सानो बेसिक लेभलको चाहिँ ट्रेनिङहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ।
हजुर हजुर। कहाँ पर्छ यो? ए ए ए
तर जब पनि ठुलो म्याचहरू गर्ने बेलामा चाहिँ हाम्रो ग्राउन्डको एकदम ठुलो समस्या छ, खेलाडीहरूको चाहिँ रोजगार छैन।
यो दृष्टिविहीन तपाईँले ट्रेनिङ फेसिलिटीमा दृष्टिविहीन क्रिकेटमा चाहिँ भनौँ न एबल कोच भनौँ क्रिकेट नै कोच बन्न सक्ने सम्भावना अथवा गरिरहेको हुन्छ कि हुँदैन?
अनि हाम्रो कोच चाहिँ अब भन्नाले हामीले एबलकै कोच चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र किनभने यो एबल कोच भन्दा पनि के भने एउटा मेन स्ट्रिमको कोच हुनुहुन्छ, जस्तो हामीलाई हिजो विगतमा हाम्रो रिजन प्रजुले गराउनु भयो, त्यसपछि हाम्रो दाङमा अस्ति सन्जु छेत्रीले गराउनु भयो होइन।
हजुर
त्यो किनभने एबलसँग गर्दाखेरि चाहिँ एउटा प्रकारको सम्बन्ध पनि विस्तार हुन्छ र एउटा किन उहाँहरूको चाहिँ एउटा हाई लेभलको एउटा स्किल्स हुन्छ, त्यो स्किल्स ल्याएर ब्लाइन्ड क्रिकेटमा जोड्ने हो भने चाहिँ खेलाडीको क्षमता अभिवृद्धि हुन्छ, जसको रिजल्ट देखिए पनि राखेको छ।
हजुर।
किनभने
भनेपछि नेपाल पनि अब एउटा होइन क्रिकेटिङमा चाहिँ एउटा एसोसिएट क्रिकेट टप नै पर्छ भनेपछि नेपालका पूर्व खेलाडीहरू अथवा चाहिँ कोचहरूले पनि तपाईँहरूलाई चाहिँ जस क्रिकेट कोचिङको लागि चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
एकदम एकदम सही कोचिङमा खेल्न उहाँहरू
भनेपछि क्रिकेट सङ्घसँग तपाईँहरूको समन्वय भइरहेको छ नेपाल क्रिकेट सङ्घसँग पनि?
होइन एकदम एकदम नेपाल क्रिकेट सङ्घसँग हाम्रो समन्वय पनि छ। हामी 2007 सालदेखि हामी आबद्धता संस्थाको रूपमा पनि छौँ होइन।
हजुर हजुर,
र हामीले विभिन्न समयमा क्रिकेट सङ्घलाई सहयोग पनि गरि नै राखेको छ। र किनभने यसमा सबभन्दा ठुलो चाहिँ अब किनभने अब नेपालको ठुलो होइन जुन अहिले अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त क्रिकेट सङ्घले चाहिँ एउटा ब्लाइन्डहरू क्रिकेट अथवा डेफ क्रिकेट अथवा विलचेयर क्रिकेट उहाँहरूकोपट्टि चाहिँ ओनरसिप लिएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति चाहिँ जुन एउटा चाहिँ प्रमोट गर्ने काम गरिरहनु भएको छ र अझ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
एकदम। भनेपछि तपाईँको नेतृत्वमा सबै कुशल दाई नेतृत्वमा सबै अघि बढेको छ, अहिलेसम्म ठुलो सफलता पाउनुभयो। यो सफलताको लागि भनौँ नेपाल सरकारले तपाईँहरूलाई सम्मान गर्ने बाँकी छ अथवा चाहिँ त्यो विश्वकपमा चाहिँ अन्य जसरी चाहिँ सेमिफाइनलमा चाहिँ भनौँ एबल टिम अनुसार नै तपाईँहरूलाई चाहिँ त्यो सेवा सुविधा दिनुपर्ने हो, त्यसको चाहिँ प्रोसेसिङ भइरहेको छ भनेर बताउनु भयो। हामी पनि आशा गर्दछौँ, किन भन्दाखेरि यो खेल सबैको लागि हो, खेल चाहिँ मा एउटा समानता जब प्रदर्शनमा, जब मैदानमा चाहिँ उत्रिन्छन्, चाहे त्यो दृष्टिविहीन होस्, चाहे त्यो चाहिँ भनौँ डिफ क्रिकेट होस्, एउटा उसले सम्पूर्ण रूपमा आफ्नो राष्ट्रको प्रतिनिधित्व गरेको हुन्छ, राष्ट्रिय झन्डाको प्रतिनिधित्व गरेको हुन्छ र उही भावना र उही जुझारुपनले ऊ अगाडि चाहिँ खेलेको हुन्छ र विपक्षी चाहिँ देशहरूसँग त्यही किसिमले प्रतिस्पर्धा गरिरहेको हुन्छ। यो चाहिँ सफलताको हामी कथाहरू सुनिरहेका छौँ। यो ब्लाइन्ड क्रिकेट एसोसिएसन नेपालका प्रेसिडेन्ट लेफ्टिनेन्ट कर्नेल पवन घिमिरेसँग हामी कुराकानी गरिरहेका छौँ। पवन सर, यसबाहेक तपाईँ जस्तै भनौँ नेपाल युएस एलुमनाईको पनि सदस्य हुनुहुन्छ होइन, जस्तै अमेरिकी सरकारको पनि निमन्त्रणामा तपाईँ जस्तै ट्रेनिङको लागि जानुभयो। अब अमेरिकाको यात्राको क्रममा तपाईँले देख्नुभएका होइन र नेपालले गर्नुपर्ने भनौँ यो डिसेबिलिटीहरूको लागि, एडाप्टिभ स्पोर्ट्सको लागि गर्नुपर्ने कार्यहरू अथवा के छ, कस्तो छ लाग्छ त्यहाँको एउटा भ्रमणको बारेमा आफ्नो थोरै सम्झनाहरू हामीलाई सुनाइदिनुहोस् न।
विशेष गरेर जुन भ्रमण थियो त्यसमा चाहिँ जस्तो अपाङ्गता खेलकुदको कुरा गर्दा त्यो अमेरिका देश अब धेरै अगाडि छ होइन, किनभने उहाँहरूको जुन प्र्याक्टिस छ, उहाँको जुन अब ट्रेनिङ सेन्टरहरू छन्, त्यहाँको कोचहरू, कोचिङहरू, मेन्टरिङहरू छ र अब अमेरिकाको त सँग अब नेपालको तुलना गर्न मिल्दैन। तैपनि केही कुराहरू चाहिँ लेसन लर्न, कुनै कुनै चाहिँ उहाँको गुड प्र्याक्टिसहरू चाहिँ यहाँ गर्ने हो भने चाहिँ खेलाडीहरू चाहिँ एउटा चाहिँ एज अ किन नन डिस्क्रिमिनेसन पोलिसी भनेपछि कुनै पनि विभेद नगर्ने। जस्तो उसलाई एउटा खेलाडी खेल्न चाहन्छ भने एउटा अपाङ्ग भएको व्यक्ति उसलाई उचित वातावरण सिर्जना गरिदिने, उसलाई ट्रेनिङ रेगुलर ट्रेनिङमा राखिदिने, उसलाई चाहिँ उसको अब उसलाई एज अब कुनै अपाङ्ग खेलाडी राम्रो छ भने उसलाई जबमै सेटल गरिदिने होइन। त्यो गरिदियो भने अनि उसलाई चाहिँ एउटा इन्करेजमेन्ट, जस्तो उसले कुनै अवार्ड जित्छ उसलाई त्यो मोटिभेट गरिदिने, उसले कुनै चाहिँ खेल्न चाहन्छ खेल्ने गरिदिने होइन। जस्तो हामीहरू गएको बेलामा के भने एउटा चाहिँ प्यारा स्पोर्ट्सको एउटा ट्रेनिङ सेन्टर थियो, त्यहाँ चाहिँ के भने त्यहाँ चाहिँ अपाङ्गता भएको खेलाडीहरू धेरै खेलाडीहरू अब निरन्तर रूपमा प्र्याक्टिस गरिरहनु भएको थियो कि। तर यहाँ त किन हामीले प्र्याक्टिस गर्नको लागि खेलाडीहरूको चाहिँ पहिला सबभन्दा पहिला कोठाबाट घरसम्म पुग्नु पऱ्यो, सरी ट्रेनिङ सेन्टरसम्म पुग्नु पऱ्यो, ट्रेनिङ सेन्टरमा जानलाई बस चढ्नु पऱ्यो, कति विलचेयरवालाहरूको विलचेयर फ्रेन्डली बस छैनन्, बाटोहरू त्यति फ्रेन्डली छैनन् उनीहरू। अब हाम्रो
परिवार, साथीभाइ सबैको एउटा सहयोग हुनुपर्छ, एउटा साथ हुनुपर्छ तपाईँहरूले खेला गर्न।
त्यो त साथ हुनैपर्छ। त्यही पनि जस्तो एउटा चाहिँ आफ्नो एउटा कोही व्यक्ति खेल्न चाहने व्यक्तिले चाहिँ आफू बसेको ठाउँबाट ट्रेनिङ सेन्टर लिने ठाउँसम्म पुग्नको लागि उसलाई ठुलो कठिनाइ छ कि हाम्रो बाटोको कठिनाइ छ, यातायातको कठिनाइ छ, उसको आफ्नो आर्थिक अवस्थाको कठिनाइ छ होइन।
हजुर हजुर हजुर
त्यो कठिनाइहरूको चाहिँ सम्बोधन गरेर चाहिँ सरकारले चाहिँ के गर्नुपर्छ भने यस्तो कुरा चिजहरू हामी गरौँ त। अहिले सबभन्दा नेपालमा अब खेलकुद परिषदको अब नेपालको खेलकुदको इतिहासको 64 वर्ष इतिहासमा एउटा ऐतिहासिक मेडल ल्याउनु पनि त एउटा अपाङ्गता भएको महिलै हो नि, अपाङ्ग व्यक्ति नै हो नि।
हजुर हो।
अनि ब्लाइन्ड क्रिकेट पनि जुन सेमी फाइनल छ त्यो पनि एउटा अपाङ्गता भएको खेलकुद हो नि। तर अपाङ्गता भएको व्यक्तिहरू खेलकुदलाई नै कम मूल्याङ्कन गर्नु त हुँदैन होइन।
भने यो तपाईँको अहिले हाम्रो जुन सफलता पाएको टिममा छ नि, त्यहाँ खेलाडीहरू अधिकांश कतातिरका छन्? भनौँ राजधानीबाट छन् कि सबै नेपालको भनौँ सबै 14 अञ्चल 77 जिल्लाबाट छन् कि के कस्तो छ त्यसको एउटा कम्पोजिसन?
यसको चाहिँ अब जस्तो पूर्वको झापादेखि अब उता सुदूरपश्चिमको कञ्चनपुरसम्म खेलाडीहरू हुनुहुन्छ होइन।
हजुर
अब खेल्नुहुन्छ भने अब 15जना खेलाडी थियो, अब त्यो 75 जिल्लाकै हो भने त कुरा भएन, तैपनि पूर्वदेखि पश्चिमसम्मका चाहिँ खेलाडीहरू समेटेको छ।
हजुर हजुर। भनेपछि भनाउलाई दृष्टिविहीन खेलाडीहरू कुनै पनि जिल्लामा छन् भने तपाईँहरूले ट्रेनिङ गरेर अथवा उहाँहरूलाई सब क्षमता छन् भने नेपालको ब्लाइन्ड नेसनल क्रिकेट टिममा उहाँहरूले चाहिँ एउटा आफ्नो प्रतिभा देखाउनु भयो भने आउन सक्नुहुन्छ।
एकदम एकदम, किनभने अब सबभन्दा सजिलो चाहिँ के छ, हाम्रो चाहिँ सातै प्रदेशमा हाम्रो जिल्ला शाखाहरू छन् होइन।
हजुर।
जिल्ला शाखा भयो भने जिल्ला शाखामा आबद्ध हुनुहुन्छ, उहाँले पनि विभिन्न म्याचहरू कम्पिटिसन गरिरहनु भएको हुनुहुन्छ। त्यही भएको हुनाले कोही खेलाडी राम्रो खेलाडी छ भने त्यो छुट्ने अवस्था त रहन्न।
पक्कै तपाईँ अहिले जस्तै अब क्रिकेटको कुरा गर्दा तपाईँको अहिले भनौँ नेपालको क्रिकेट पाएको सफलता होइन, नेपाली क्रिकेटको कथाहरू सुन्नुहुन्छ होला, को चिन्नुहुन्छ अथवा कसलाई कसको यहाँ नाम आइरहन्छ तपाईँको अझ एउटा मनपर्ने खेलाडी अथवा चाहिँ को लाग्छ तपाईँलाई अहिले?
होइन, अब मनपर्ने खेलाडीको कुरा गर्दा त विगतमा त किन पारस खड्का त उसको नाम, उहाँको नाम छुटाउनु मिल्दैन, किनभने भाइले, किनभने जुन हामी एउटा जुन 2018मा वर्ल्ड कप गएको थियौँ त्यो बेला हाम्रो समस्या परेको थियो, त्यो समस्या उहाँले सबभन्दा पहिला सहयोग गर्नु, त्यो सहयोगले गर्दा हाम्रो धेरै खेलाडीहरू मोटिभेट भयो, विभिन्न विभिन्न आउनुहुन्थ्यो होइन।
हजुर हजुर
अहिलेको खेलाडीहरूमा प्रायः चाहिँ धेरैले चिन्छु। अब त कति हामी नेपाली खेलाडी कति चाहिँ प्रसिद्ध हुनुहुन्छ भने इन्डियामा एकचोटि अम्बालामा चाहिँ एउटा त्यस्तै चाहिँ गर्ने ट्याक्सीमा चढ्ने क्रम थियो। अनि उहाँले एउटा ट्याक्सी के भने तपाईँले करण केसी चिन्नुहुन्छ भनेर, अनि किन नचिन्नु हामीले खेलाडी भन्दा हो ऊ र म सँगै खेल्थ्यौँ भन्थ्यो होइन।
हजुर हजुर
भनेपछि किन उहाँ, किनभने त्यो करण केसीको जुन एउटा पपुलारिटी छ, उहाँ के अरे इन्डियाको अम्बालाको एउटा ट्याक्सी ड्राइभरलेसम्म भनेपछि नेपाली खेलाडी त्यति पपुलर भइसकेको छ होइन।
हो इन्डियासम्म थियो। हजुर हजुर हजुर
भनेपछि हामी नेपालमा बसेर चाहिँ होइन कति त नेपाली सेनाकै खेलाडीहरू पनि हुनुहुन्छ होइन।
एकदम। तपाईँ यता अध्यक्ष चाहिँ जस यो खेललाई बिस्तारै राष्ट्रव्यापी बनाउन चाहनुहुन्छ, तपाईँलाई चाहिँ भनौँ गौतम बुद्ध, चर्चित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पनि एकचोटि जाने इच्छा अथवा त्यहाँ कुनै खेल खेलाउने इच्छा छ होइन?
जस्तो एकदम एकदम, किनभने एउटा गौतम बुद्ध अब नेपालको प्रतीक होइन, हाम्रो राष्ट्रिय विभूति, त्यसमाथि झन् गौतम बुद्धकै छायामा बसेर खेल खेल्नु रहर पनि छ।
हजुर हजुर
र सम्भवतः मैले चाहिँ हाम्रो लेडिजहरूको जुन वर्ल्ड कप सिलेक्सन छ, म्याचेस छ, त्यो चाहिँ चितवन गौतम बुद्ध रङ्गशालामा खेलाउने चाहिँ इच्छा पनि छ, ताकि हामी हाम्रो बहिनीहरू चाहिँ गौतम बुद्धको आशीर्वाद दिएर चाहिँ विश्वकपसम्म चाहिँ यात्रा गर्न सक्नु भन्ने कुरा चाहिँ मेरो चाहना हो।
हजुर हजुर हजुर, पक्कै पनि तपाईँको यो इच्छा चाहिँ होइन भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालसँग चाहिँ कुराकानी गएमा पुरा होस् भन्ने हाम्रो पनि कामना रहेछ। अब हामी कार्यक्रमको अन्त्यतिर अब आइरहेका छौँ होइन, अन्त्य के भन्न चाहनुहुन्छ ती सबै खेलाडीहरू होइन जो दृष्टिविहीन हुनुहुन्छ, जो क्रिकेटमा लाग्न चाहनुहुन्छ भने एज अ एउटा त्यही नेसनल प्रेसिडेन्टको रूपमा खेलाडीहरूलाई के के कुराहरू छन् भने भन्न सक्नुहुन्छ?
म के भन्न चाहन्छु, जुन खेलाडीहरूले नेपाललाई सेमिफाइनलसम्म पुर्याउनु भयो उहाँलाई धन्यवाद। जुन बहिनीहरू विश्वकप खेल्दै हुनुहुन्छ तपाईँहरू पनि उच्च मनोबल साथका खेल्नुहोस्, किनभने तपाईँहरूले इन्डियालाई हराइसक्नु भएको छ, पाकिस्तानलाई हराइसक्नु भएको छ, इङ्ल्यान्डलाई हराइसक्नु भएको छ भने अब तपाईँहरूले एउटा थोरै तपाईँको थोरै मेहनतले हामी विश्वकप जित्नसम्म पनि सक्छौँ भन्ने कुरा म भन्न चाहन्छु। तपाईँले विगतमा जसरी चाहिँ मेहनत गरेर खेल्नुभएको थियो अब पनि खेलिदिनुहोस् र अन्य पनि खेलाडीहरू जो चाहिँ दृष्टिविहीन क्रिकेटमा आफ्नो चाहिँ रहर इच्छा अथवा चाहिँ भविष्य परीक्षण गर्न चाहनुहुन्छ, कृपया हामीलाई सम्पर्क राख्नुहोस्। हामी तपाईँलाई खेल्ने उचित वातावरण दिन चाहन्छौँ र तपाईँलाई स्वागत गर्न चाहन्छौँ भन्न चाहन्छु।
र अन्त्यमा सरकारलाई पनि के भन्न चाहनुहुन्छ तपाईँहरूलाई अब सहयोगको लागि, अब यो तयारीको लागि अथवा के सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ अन्तिममा?
अनि सरकारले गर्ने भनेको त हाम्रो अब खेलाडीहरूलाई प्रोत्साहन हो, खेल मैदानको कुरा हो र हाम्रो जुन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छ त्यो प्रतियोगितामा चाहिँ आर्थिक रूपमा चाहिँ सहयोग गर्छ भन्ने कुरा हो होइन। र अब जुन बहिनीहरूको विश्वकप प्रतियोगिता हुँदैछ हामी फेरि नेपाल सरकारसँग पुग्छौँ र उहाँले अवश्य पनि सहयोग गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ म अपेक्षा राख्दछु।
धन्यवाद पवन सर, यहाँसम्म आएर आफ्नो समय दिनुभयो र आफ्नो कुराहरू राखिदिनु भयो। कार्यक्रम स्पोर्ट डिप्लोमेसी टुडे को यो अङ्क यहीँ सकिन्छ। आगामी शुक्रबार 6:30 बजे पुनः अर्को अतिथिसहित हाम्रो भेटघाट पुनः हुनेछ। धन्यवाद। जय खेलकुद।